नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले पुस 21 देखि 23 सम्म केन्द्रीय समिति बैठक सम्पन्न गरेसँगै राजनैतिक वृत्तमा यसले थप चर्चा र बहस निम्त्याएको छ। यी बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदनहरू, नेताहरूका अभिव्यक्ति र आरोप प्रत्यारोपले दुवै दलबीचको वैचारिक दूरीलाई स्पष्ट मात्र बनाएन, सहकार्यको सम्भावनामा पनि गम्भीर प्रश्न खडा गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठकहरूमा आफ्ना राजनैतिक प्रतिवेदन पेश गरेका थिए। दाहालले समाजवादतर्फको यात्रा, सुशासनको प्रतिबद्धता र वैचारिक निष्ठाका साथ पार्टी अगाडि बढिरहेको दावी गरे भने ओलीले माओवादी नेतृत्वलाई धोकेबाज, अवसरवादी र राजनैतिक अस्थिरता निम्त्याउने प्रवृत्तिका रूपमा चित्रण गरे। यी आरोप र प्रत्यारोपले यी पार्टीहरूको रणनीति विचारधारामा भन्दा व्यक्तिगत दोषारोपणमा केन्द्रित रहेको देखाउँछ। विशेषतः ओली र दाहालले एक अर्काका प्रतिवेदनहरूलाई कमजोर, तथ्यहीन र भ्रामक ठहर गर्दै तिनलाई वर्गीय सङ्घर्ष र श्रमिक वर्गको हितभन्दा टाढा रहेको बताउन समेत भ्याए। एमालेको प्रतिवेदनमा पार्टीलाई निर्णायक शक्ति बनाउने, राष्ट्रिय स्वाभिमानको संरक्षण गर्ने र प्रभावकारी सरकार सञ्चालन गर्ने योजनालाई प्राथमिकता दिएको दावी गरिएको छ। तर ओलीले आफ्नो प्रतिवेदनमा दाहाललाई व्यक्तिगत रूपमा लक्षित गर्दै माओवादीलाई अस्थिरता निम्त्याउने र अतिवादी समूहलाई बढावा दिने शक्ति भएको उल्लेख गरे। अर्कोतर्फ माओवादी केन्द्रका प्रतिवेदनमा समाजवादतर्फको यात्राको प्रतिबद्धता र राजनैतिक दृष्टिकोणलाई सुदृढ गर्ने योजना प्रस्तुत गरिए पनि त्यसले एमालेमाथि आरोप प्रत्यारोप र आलोचनाको स्वरूप नै बढी देखाएको छ। दुवै दलले आन्तरिक लोकतन्त्र र नेतृत्व व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सकेका छैनन्। ओलीले माओवादी केन्द्रलाई आन्तरिक लोकतन्त्र नभएको र पार्टीभित्र सशक्त नेतृत्वको अभाव रहेको आरोप लगाउँदा दाहालले भने एमालेमा तानाशाही प्रवृत्ति रहेको र आन्तरिक लोकतन्त्रको समाप्ति भएको दावी गरे। तर दुवै दलमा वैचारिक स्पष्टताको कमी र नेतृत्वमाथि लगातार प्रश्न उठिरहेको छ। उदाहरणका लागि दाहालले माओवादी केन्द्रको नेतृत्व सधैँ आफैले गर्दै आए पनि कार्यकर्ताको स्वतन्त्र निर्णय क्षमतालाई सम्मान गर्ने वातावरण बनाउन सकेका छैनन्। यस्तै ओलीले पनि आफ्ना प्रमुख आलोचकहरूलाई कारवाही गर्दै आन्तरिक असन्तुष्टिलाई दबाउने प्रयास गरेको देखिन्छ। यी आरोप प्रत्यारोपले दुवै दलबीच सहकार्यको सम्भावना झन् टाढिएको स्पष्ट संकेत गर्छ। एमाले र माओवादी केन्द्रले विगतमा एउटै पार्टीका रूपमा सहकार्य गरे पनि अहिलेको अवस्थामा उनीहरू वर्गीय शत्रुका रूपमा प्रस्तुत भएका छन्। राजनैतिक वृत्तमा अहिले दुई ठूला कम्युनिस्ट पार्टीहरूबीच एकता वा सहकार्यको सम्भावना लगभग असम्भव रहेको मानिएको छ। दुवै पार्टीले आफ्नो आन्तरिक समस्याहरू र वैचारिक भिन्नतालाई समाधान गर्न नसक्दा नेपाली राजनीतिमा तीव्र ध्रुवीकरण देखिएको छ। माओवादीले आफ्नो प्रतिवेदनमा सुशासन र समाजवादप्रति प्रतिबद्धता व्यक्त गरे पनि व्यवहारमा त्यसले जनताको जीवनस्तरमा खासै प्रभाव पार्न नसकेको देखिन्छ। ओलीको नेतृत्वमा एमाले भने आफ्नो प्रतिवेदनलाई सशक्त दावी गरे पनि त्यो प्रतिवेदन मुख्यतः माओवादी नेतृत्वमाथि आरोप लगाउनमै सीमित भएको छ। समग्रमा यी दुई दलका बैठकहरूले नेपाली कम्युनिस्ट आन्दोलनलाई थप विभाजित बनाएको छ। नेताहरूले प्रस्तुत गरेको विचार र रणनीतिहरूमा दीर्घकालीन दृष्टिकोणको अभाव देखिन्छ। दुवै दलले आफ्नो पक्षलाई सुदृढ पार्ने प्रयास गरे पनि मुलुकका लागि वैचारिक स्पष्टता, समावेशी नीति र जनताको जीवनस्तरमा सुधार ल्याउने कार्यदिशा महत्त्वपूर्ण हुनुपर्ने थियो। यस परिस्थितिमा दुवै दलले वैचारिक परिपक्वता प्रदर्शन गर्दै आफ्ना रणनीतिहरूलाई दीर्घकालीन उद्देश्य अनुकूल परिमार्जन गर्न जरुरी छ। व्यक्तिगत आरोप प्रत्यारोपलाई छोडेर दुवै नेताले संवाद र सहकार्यको नयाँ आधार सिर्जना गर्नुपर्ने देखिन्छ। यदि यी दलहरूले आफ्ना आन्तरिक कमजोरीहरूलाई समाधान गर्दै जनताप्रति उत्तरदायी र पारदर्शी नीति निर्माण गर्न सके भने मात्र नेपाली राजनीतिमा सन्तुलन र स्थायित्व हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।